चर्चित अभिनेता तथा मोडेल पल शाह एक घटनाको कारणलाई लिएर जेल जीवनमा रहँदा उनको पक्षमा ठूलो जनसागर नै उर्लिएको थियो। उनको रिहाईको लागि सडकमा प्रदर्शनदेखि रक्तदानसम्म आयोजना भए। तर जब उनी एक वर्ष जेल जीवन बिताएर साधारण जीवनमा फर्किए, त्यसपछि उनलाई पहिला समर्थन गर्नेहरू अहिले सामाजिक सञ्जालमा तुच्छ शैलीमा गाली गलौज गर्न थालेका थिए। र त्यसको मुख्य कारण के हो भन्दा उनले सन्दीप छेत्रीको एउटा कार्यक्रममा जेल जीवनको अनुभव एकदमै खुसी भावमा सुनाएका थिए र त्यो श्रृङ्खला एकदमै विवादित भएपछि युट्युबबाट हटाइएको थियो र फेसबुकमा पल शाहले एकदमै दुःख मानेर स्ट्याटस लेखेका थिए। उनले भनेका थिए, अदालतबाट सफाई पाए तापनि आफूलाई बलात्कारी भन्ने गरिएको आपत्ति जनाएका थिए र निधारमा बलात्कारी भनेर लेखौँ अथवा रत्न पार्कमा गएर आत्महत्या गरौँ भन्ने प्रश्न पनि गरेका थिए जनताहरूलाई यानि दर्शकहरूलाई। र पलको त्यो स्ट्याटसलाई लिएर दिपक राज गिरीले पनि केही कुराहरू आफ्नो फेसबुकमा लेखेका थिए। तिमी हिजो भगवान भएको पनि देखियो, आज हेर्दा हेर्दै राक्षस भयो साथी, त्यसैले विश्वास छैन मलाई यो फेसबुके गाली गलौज र प्रशंसामाथि भनेर उनले भनेका थिए। हुन पनि हो, दिपक राज गिरीले सही भनेका छन्। जनताले कलाकारलाई कुनै बेला हिरो बनाइदिन्छन् भने कुनै बेला राक्षस बनाइदिन्छन्, कुनै बेला राम्रो बनाइदिन्छन् भने कुनै बेला नराम्रो बनाइदिन्छन्। जनताहरूले यानि उनका फ्यानहरूले कुन बेला के बनाइदिन्छ त्यो चाहिँ हामीले पनि आफैले पनि जान्न सक्दैनौँ, त्यो चाहिँ जनताहरूले नै बुझ्ने कुरा हो। र पल शाहको मुद्दा फेरि सर्वोच्च अदालतले हेर्ने भनेपछि उनका फ्यानहरू यति बेला एकदमै आक्रोश भएका छन्। पल शाहलाई के होला त भनेर उनीहरू रात दिन चिन्ता लिएर बसिरहेका छन्। एक बेला सन्दीप छेत्रीको कार्यक्रममा उनलाई गाली गर्ने उनका दर्शकहरू, उनका फ्यानहरूले पनि फेरि उनलाई माया गर्न लागेका छन्। आखिर उनका फ्यानहरूले किन यस्तो गर्छन् त? उनी जब जेलमा हुन्छन् त्यति बेला उनलाई रिहाई गर्न माग गर्छन्, बाहिर आन्दोलन गर्छन्। जब उनी बाहिर हुन्छन् फेरि उनको एकदम आलोचना गर्छन्। आखिर किन यस्तो गर्छन्? त्यसैले त भनिन्छ नि, कलाकार हुन कति गाह्रो छ, तपाईँहरू आफै अनुमान गर्नुहोस्। कुनै ठाउँमा ताली खाइन्छ भने कुनै ठाउँमा गाली खाइन्छ, कुनै ठाउँमा स्टेजमा बोतल खाइन्छ भने कुनै ठाउँमा ढुङ्गा खाइन्छ। त्यही नै हो, कलाकार भएर कुनै पनि ठाउँमा ठुलो हुन हुँदैन। जसरी पनि जनताले नै उनीहरूलाई कलाकार बनाएका हुन्, यानि उनका फ्यानहरूले उनलाई कलाकार बनाएका हुन्। र पल शाहले आफ्ना फ्यानहरूले जे गरे तापनि उनी हाँसिदिने बानी, नरिसाउने बानीले गर्दाखेरि नै उनका फ्यानहरू दिन प्रतिदिन बढिरहेका छन्। यदि तपाईँहरू पनि पल शाहको ठुलो फ्यान हुनुहुन्छ, उनलाई एकदमै माया गर्नुहुन्छ भने हाम्रो भिडियोलाई एउटा लाइक गरेर कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। यस्तै यस्तै कन्टेन्टहरू लिएर हामी तपाईँहरूको सामने उपस्थित हुने नै छौँ।